हेलो हाई दर्शन नमस्कार है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुर सबैमा भइरहोस्। आजको नयाँ ब्लग भिडियोमा फेरि हजुरलाई स्वागत गर्दछु। रोमानियामा चाहिँ अब चिसो चिसो सुरु भएको अवस्था होइन, अब चाहिँ 27-28 मात्रै हुँदैछ टेम्परेचर हाईमा, लोमा चाहिँ 14-15 होइन। आज दिनभरि लगभग पानी परेर हेर्नु नि यहाँ अहिलेसम्म सुकेको छैन। अहिले बेलुकीसम्म पनि पानी परेको थियो र अहिले पनि हजुरको चाहिँ यो मौसम एकदम यसरी बादल लागिरहेको छ, मजाले बादल लागिरहेछ, पानी पर्नलाई चाहिँ एकदम रेडी भइरहेछ। अब कति बेला हो पानी आउने हो थाहा भएन है। अब मस्त निन्द्रा लाग्छ हजुरको पानी पऱ्यो भने चाहिँ सुत्न चाहिँ मजा आउँछ चिसो चिसो मौसममा। सेप्टेम्बर लागेपछि चाहिँ चिसो सुरु हुँदो रहेछ यहाँ चाहिँ। अब हजुरको अक्टोबरमा त अझै बढेर जान्छ, नोभेम्बरमा अझै बढ्छ होइन। डिसेम्बरदेखि चाहिँ अब हजुरको माइनसमा जान्छ। अब डिसेम्बरमा फेरि हिउँ पनि पर्छ होइन, डिसेम्बरमा चाहिँ हिउँ पनि पर्छ। अब हजुरहरू अहिलेको समयमा चाहिँ आउनुहुँदैछ भने चाहिँ अलिक यसो तातो तातो लुगाहरू पनि लिएर आउनुहोस् होइन। अब चिसो सुरु भएको अवस्था यहाँ रोमानियामा चाहिँ चिसो हावा चल्छ। बाहिर कन्स्ट्रक्सन लाइनहरूमा काम गर्ने होइन, कन्स्ट्रक्सन लाइन अरू अरू बाहिर काम गर्नेहरूलाई चाहिँ एकदम अब चाहिँ मौसमले साथ दिएको छ। हेलो मित्रहरू, आजको ब्लग भिडियो चाहिँ अब रोमानिया एम्बेसी दिल्लीको बारेमा बनाउन गइरहेको छु होइन। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला। हजुरलाई चाहिँ यो भिडियो मार्फत म के इन्फर्मेसन दिन्छु भने म चाहिँ अब यहाँ रोमानिया दिल्ली एम्बेसीमा चाहिँ केही काम गर्ने मान्छे पनि होइन होइन। त्यहाँ सम्बन्धित चाहिँ मलाई केही थाहा छैन। त्यहाँको जानकारी चाहिँ कसरी थाहा हुन्छ भन्नाले अब साथीभाइहरू आउने क्रम जारी छ नि त होइन, उहाँहरूसँग कन्ट्याक्ट गरेर थाहा हुन्छ। चाहिँ पहिला आउँदा एकजना दाइ चिनेको थिएँ होइन, उहाँसँग चाहिँ कन्ट्याक्ट भइबस्थ्यो। अहिले उहाँ पनि कन्ट्याक्ट विहीन हुनुहुन्छ अहिलेको समयमा चाहिँ। र अहिले चाहिँ मलाई कसरी थाहा हुन्छ भन्दा विभिन्न अब रिसर्चहरू गरेर होइन, यहाँ साथीभाइहरू आउने क्रम जारी छ, उहाँहरूको मार्फतबाट यसरी चाहिँ मलाई थाहा हुन्छ। र कतिपय साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ भने यो मान्छेलाई अब थाहा चाहिँ केही छैन होला, अब आफै एम्बेसीभित्र काम गर्ने मान्छे चाहिँ जान्ने भएर भन्छ भन्नुहुन्थ्यो कतिपय साथीहरूले। तर साथीहरू मैले चाहिँ अब यो फेक कुरा चाहिँ केही गरेको छैन होइन। जति पनि अब भन्ने गर्छु नि यो भिडियो मार्फत, ब्लग भिडियो मार्फत हजुरहरूलाई जानकारी दिने गर्छु नि, यो चाहिँ सबै अब साथीभाइहरूसँग जानकारी पाएर र कतिपय कुराहरू चाहिँ अब इन्टरनेटमा रिसर्च गरेर चाहिँ बनाउने गरेको छु। कृपया अब यसो चाहिँ नभनिदिनु होला होइन, यसलाई चाहिँ पोजिटिभ रूपमै लिनु होला। र मैले त्यस्तो नराम्रो कुरा होइन हावा तालमा चाहिँ भनेको छुइनँ। अब यो युट्युब जस्तो प्लेटफर्ममा चाहिँ यसरी भन्न पाइँदैन, भन्न मिल्दैन पनि। र हजुरको अब यहाँ रोमानिया भनेको चाहिँ अलिक कडै देश हो क्या, यहाँको नियम कानुन चाहिँ एकदमै कडा हुन्छ। यहाँ चाहिँ अब त्यही अब हजुरको ट्याक्स स्याक्सहरू यसरी टाइम टेबलमा होइन, टाइममा तिरेन भने चाहिँ अब कम्पनी पनि हजुरको ब्ल्याकलिस्टमा पर्छ र हजुरको अब ट्याक्सहरू तिरेको छैन भने मान्छे पनि लिगल बनाइन्छ। यहाँको नियम कानुन चाहिँ एकदमै कडा छ। यहाँ आएर चाहिँ यसरी बोल्न पाइँदैन हामीले होइन, यसलाई चाहिँ अन्यथा नलिनु होला साथीहरू। अब साथ सहयोग दिँदै जानु होला होइन। म पनि अब आफूले जानेको बुझेको र आफूले सिकेको कुराहरू हजुरलाई सिकाउँदै जाने हो, आफूले पाएको इन्फर्मेसनहरू हजुरलाई दिँदै जाने हो। यसरी चाहिँ अब एकले अर्कालाई साथ सहयोग गर्दै जानु होला होइन। यसरी चाहिँ मैले चाहिँ केही फेक बोलेको छैन होइन, सबै अब सत्य नै हो। कतिपय साथीहरूलाई अब झुटो पनि लाग्न सक्छ है। हजुरको रोमानिया एम्बेसी दिल्लीमा चाहिँ एकदमै अहिले सुस्त गतिमै काम भइरहेको छ, किनभने रोमानिया एम्बेसी दिल्लीमा चाहिँ होइन तिनवटा देशको चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै कि अब नेपाल भइहाल्यो होइन, इन्डिया अब स्वयं इन्डियाको भइहाल्यो, अनि बङ्गलादेशको, श्रीलङ्काको चाहिँ श्रीलङ्कामै छ होला एम्बेसी, श्रीलङ्काको पनि हेर्ने हो कि त्यो चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन। अब हरेक होइन अब नेपालबाटै कति आउँछ त कामदारहरू, नेपालबाटै आउने भएको छ होइन। इन्डियाको त अब ठुलो देश, इन्डियाको त कुरै के गर्नु होइन। बङ्गलादेश पनि अब जनसङ्ख्या धेरै भएको देश। अब तिनवटा देशको कामदारहरू चाहिँ एउटै एम्बेसीले हेर्नु परेकोले गर्दा चाहिँ वैदेशिक रोजगारको लागि यहाँ रोमानिया आउने कामदार पनि निकै चाप बढेकोले गर्दा चाहिँ त्यहाँ काम एकदमै सुस्त गतिमा भइरहेको हो। कतिपय साथीहरूले भन्नुहुन्छ मैले त इन्टरभ्यू दिएर आएको एक महिना भइसक्यो, यसको पास र फेलको खोइ केही रिजल्ट आएको छैन होइन। कतिपय साथीहरूले भन्नुहुन्छ मेरो वर्क पोइन्ट आइसक्यो, 6-7 महिना भइसक्यो, खोइ यसको कहिले हो इन्टरभ्यू डेट, यो कहिले हो, यसको अहिलेसम्म टुङ्गो लागेको छैन, किन यस्तो भइरहेछ भनेर भन्नुहुन्छ क्या। त जहाँसम्म लाग्छ मलाई यो चाहिँ किन यस्तो भएको भन्दा चाहिँ हजुरको अब रोमानिया दिल्ली एम्बेसीले चाहिँ हजुरको अब नेपालको कामदारहरूलाई पनि हेर्नुपर्ने, नेपालको धेरै कामहरू पनि हेर्नुपर्ने होइन। नेपालबाटै कतिजना आउनुहुँदैछ त, अब इन्डियन कामदारहरूको पनि हेर्नुपर्छ, त्यसै गरी अब बङ्गलादेशबाट आउने कामदारहरूको पनि काम हेर्नुपर्छ। त्यसैले चाहिँ अब तिनवटा देशको चाहिँ अब कामदारहरूको चाप बढेकोले गर्दा चाहिँ अलिक सुस्त गतिमा काम भइरहेको छ जहाँसम्म लाग्छ मलाई होइन। अब यसरी नै बुझौँ, बङ्गलादेशीहरू पनि निकै आइरहेका छन्, नेपालीहरू पनि धेरै मात्रामा आइरहनु भएको छ र साथै इन्डियनहरू पनि यहाँ आइरहनु भएको छ। तिनवटै देशको कामदारको चापले गर्दा चाहिँ रोमानिया एम्बेसी दिल्लीमा चाहिँ अलिक काम ढिलो भइरहेको छ। यो कुरालाई चाहिँ यसरी बुझ्नु होला साथीहरू होइन। हजुरको ढिलो भए पनि छिटो भए पनि काम चाहिँ बन्छ, यसरी अत्तालिएर चाहिँ हुँदैन।
तर हजुरहरूले चाहिँ अब भाषालाई चाहिँ प्राथमिकता दिनुपर्ने हुन्छ। यहाँको भाषा र काम अब के काममा आउँदैछ होइन, त्यो कामलाई पनि प्राथमिकता दिनुपर्छ र त्यो कामको बारेमा होइन, सामानहरूको नाम, कुन सामानलाई के भन्छ होइन। जस्तो अब हजुर अब कन्स्ट्रक्सन लाइनमा आउँदैछ भने अब कन्स्ट्रक्सन लाइनमा चाहिँ के के युज हुन्छ त, कस्तो कस्तो सामानहरू युज हुन्छ, त्यस्तो सामानहरूको बारेमा पढेर आउनु होला। र हजुर होटल लाइनमा हो भने होटल लाइनमा कस्तो के के सामानहरूको बारेमा चाहिँ हजुरहरूले अब पढ्नुपर्ने हुन्छ होइन, के के सामानहरू युज हुन्छ होइन, अब त्यस्तो सामानहरू पनि पढेर आउनु होला होइन। यसरी चाहिँ अब पढेर बुझेर जानेर आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र हजुरहरू अब यसरी अब डेलिभरी, फुड डेलिभरी या कुनै पनि डेलिभरीमा होइन, होम डेलिभरीमा आउँदैछ भने चाहिँ अब डेलिभरी सम्बन्धी होइन लोकेसनहरूको बारेमा चाहिँ अलिक पढेर आउनु होला र फुड डेलिभरी सम्बन्धी के के पढ्नुपर्छ त्यस्तो त्यस्तो चिजहरू चाहिँ पढेर आउनु होला। होम डेलिभरी या फुड डेलिभरीमा आउनुभयो भने त यहाँको भाषा त एकदमै सिकेको हुनुपर्छ, किनभने अब यहाँको मानिसहरूले यहीँको भाषालाई चाहिँ एकदमै प्राथमिकता दिनुहुन्छ होइन, इङ्ग्लिस कमै बोल्नुहुन्छ अनि यहाँको भाषा चाहिँ एकदम सिकेर आउनु होला। हजुरहरू वैदेशिक रोजगारको सिलसिलामा चाहिँ रोमानिया आउँदैछ भने चाहिँ कृपया काम सिकेर आउनु होला होइन। यहाँ हजुरहरू अब त्यसै अनस्किल काममा आउनुभयो भने चाहिँ हजुरलाई एकदम दुःख हुन्छ। अब जे काममा पनि लाउन सक्छ यहाँ होइन, जसले पनि हेप्छ होइन। यहाँको लोकलहरूसँग काम गर्नुपर्ने हुन्छ, अब कोही राम्रो हुन्छ कोही नराम्रो पनि हुन्छ होइन, सबैजना एकै नासको हुन्छ भन्ने छैन। त्यसैले हजुरहरू अब यहाँ आउने मनसाय बनाइहाल्नु भएको छ भने चाहिँ कृपया कुनै पनि काम होइन, जे काम भए पनि सिकेर आउनु होला। होटल लाइन होस् या कन्स्ट्रक्सन लाइनमा ट्रेडको काम सिकेर आउनु होला। अब ट्रेडमा होइन के के हुन्छ त, कार्पेन्टर होइन, प्लम्बर, कार्पेन्टर प्लम्बर, अब टाइल फिक्सर होइन, त्यसरी स्टिल फिक्सर, हजुरहरूको अब प्लम्बर भइहाल्यो होइन, यसरी अब ब्लकहरू जोड्न सिक्ने होइन, प्लास्टरहरू गर्न सिक्ने, यसरी होइन, यसरी काम सिकेर आउनुभयो भने चाहिँ हजुरलाई दुःख हुँदैन। अब फ्याक्ट्री वर्करमा पनि अब मिसिनहरू अब चलाउन सिक्नु भयो भने होइन, यसरी अब अपरेटरमा डाइरेक्ट हाल्छ होइन। अब हजुरहरू काम नसिकी अनस्किलमा आउनुभयो भने चाहिँ अलिक दुःखै हुन्छ यहाँ भन्ने जस्तो हुँदैन। कुनै पनि काम अब सिकेर आउनुभयो भने चाहिँ हजुरको लागि चाहिँ बेस्ट हुन्छ। यत्रो ठुलो हावा चलेको हो, उडाउलाई जस्तो गर्दैछ हो, सिमसिम पानी सुरु भइसक्यो। ए यताबाट पानी पर्न सुरु भइसक्यो, SIM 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 SIM. अब चाहिँ एकदमै चिसो हुन्छ होला आज चाहिँ मस्त सुतिन्छ। अब चाहिँ चिसो बढ्दै जान्छ। यो हावामा फेरि ब्लगिङ गर्न पनि एकदमै गाह्रो, हावाको आवाज बढी आउँछ। मसँग चाहिँ माइक पनि छैन होइन, मोबाइलबाटै गर्ने गर्छु। हजुरहरू चाहिँ अब वैदेशिक रोजगारको सिलसिलामा चाहिँ रोमानिया आउँदैछ भने चाहिँ हजुर अब कुन काममा आउँदैछ होइन, त्यो कामको बारेमा चाहिँ यहाँ रोमानियन भाषामा के के भनिन्छ त त्यो सामानहरूलाई, हजुरहरू काम गर्ने त्यो सामानहरूलाई, त्यो सामानहरूको बारेमा चाहिँ एकदमै पढेर आउनुपर्ने हुन्छ। र हजुरहरू यहाँको भाषालाई चाहिँ एकदमै प्राथमिकता दिनु होला। रोमानियामा चाहिँ अब प्रोसेस गर्नुहुँदैछ भने चाहिँ अब एकदमै यहाँको भाषा सिक्नुपर्ने हुन्छ। यो हरेक भिडियोमा भन्ने गर्छु होइन, हजुरलाई वाक्क पनि लाग्न सक्छ। यहाँको भाषा एकदम मजाले सिकेर आउनु होला र हजुरलाई एकदमै राहत हुन्छ। यहाँको भाषा र काम सिकेर आउनु भयो भने चाहिँ हजुरलाई अब पछि काम चेन्ज गर्ने बेला पनि एकदमै सजिलो हुन्छ, काम खोज्न सजिलो हुन्छ। भाषा जानेपछि हजुरलाई अब यहाँ किनमेल गर्न होइन, पब्लिक बसहरूमा ट्रान्सपोर्टेसन यताबाट उता गर्न होइन, छुट्टीको दिनमा घुमघाम गर्न, यहाँको मानिसहरूसँग बोलीचाली गर्न एकदमै सजिलो हुन्छ। र यसरी चाहिँ एकदमै सिकेर आउनु होला। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि फुर्सदको समयमा आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियोबाट म बिदा लिन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। मित्रहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको ब्लग भिडियोबाट म बिदा लिन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुरहरू सबैमा भइरहोस्। जय श्री राधे, जय।